नमस्कार, आइपिओ विश्लेषण कार्यक्रममा स्वागत गर्छु। म प्रजिता बुढाथोकी। आर्थिक अभियान राष्ट्रिय दैनिकले तयार पारेको यस कार्यक्रममा आज सानीगाड हाइड्रोको विश्लेषण गर्नेछु। यस कम्पनीले थप सर्वसाधारण लगानीकर्तामा आइपिओ निष्कासन गर्ने मिति तय गरेकाले तपाईँ लगानीकर्तालाई कम्पनीको बारे समग्र जानकारी गराउने प्रयास आज म गर्नेछु। सबैभन्दा पहिला कम्पनीको आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जानकारी दिन्छु। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीमा आइपिओ बाँडफाँड गरिसकेको सानीगाड हाइड्रो लिमिटेडले जेठ 14 गते भने थप सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब 85 करोड रुपियाँको आधारमा 30% आइपिओ सर्वसाधारणमा निष्कासन गर्न अनुमति पाएको छ। सर्वसाधारणमा जारी हुने कुल किता आइपिओ मध्ये कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीयमा 28,50,000 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीमा 5,70,000 किता आइपिओ निष्कासन गरी बाँडफाँड गरेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीमा चैत 22 गते र स्थानीयमा भने वैशाख 24 गते कम्पनीले आइपिओ बाँडफाँड गरेको हो। यी बाहेक पनि कम्पनीले 1,71,000 किता सेयर कम्पनीका कर्मचारीका लागि र 2,85,000 किता सेयर सामूहिक लगानी कोषहरूलाई पनि बाँडफाँड गरिसकेको छ। अब बाँकी रहेको 46,74,000 किता आइपिओ भने थप सर्वसाधारणमा निष्कासन गर्न लागि हो। थप सर्वसाधारणमा निष्कासन हुने आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म माग गर्न सकिनेछ। यो आइपिओ निष्कासन अवधि छिटोमा जेठ 20 गतेसम्मका लागि तोकिएको छ। सो अवधिसम्म माग बमोजिम आवेदन पेश नभएमा भने ढिलोमा जेठ 28 गतेसम्म निष्कासन लम्बिने जानकारी कम्पनीले दिएको छ। तर सर्वसाधारणमा आइपिओ निष्कासन गर्दा पछिल्लो समय पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्दै आएकाले यस अवस्थालाई हेर्दा कम्पनीको आइपिओ छिटो अवधिसम्म मात्र निष्कासनमा रहने निश्चित छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सनराइज क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै सम्पूर्ण आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालय मार्फत यहाँहरूले आवेदन पेश गर्नुपर्नेछ। साथै मेरो सेयर अनलाइन मार्फत पनि आवेदन दिन सकिने व्यवस्था गरिएको छ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने इक्रा NP BB- issuer rating प्रदान गरेको छ। कम्पनीको समग्र अवस्था हेरेर रेटिङ प्रदान हुने भएकाले लगानीकर्ताले यसलाई पनि ध्यान दिएर लगानी गर्दा अति नै राम्रो हुन्छ। अब कम्पनीको परिचय गराउँछु। निजी क्षेत्रका उद्यमीहरू मिलेर 2064 साल पुस 5 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको यो कम्पनी 2078 साल असार 30 गते भने पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भएको थियो। कम्पनीको रजिस्टर कार्यालय ललितपुर जिल्लाको धोबीघाटमा रहेको छ। यस कम्पनीले बझाङ जिल्लामा 38.46 मेगावाट क्षमताको कालङ्गागाड जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2079 साल फागुन 6 गतेदेखि व्यापारिक उत्पादन गर्दै आएको छ। यस आयोजना निर्माणको कुल लागत भने 8 अर्ब 68 करोड रुपियाँभन्दा बढी छ। 2072 साल चैत 14 गते आयोजना निर्माण उत्पादन तथा सञ्चालन अनुमति प्राप्त गरेको कम्पनीको अनुमति भने 2107 साल चैत 13 गतेसम्म बहाल रहनेछ। अब कम्पनीको पुँजी संरचनाको चर्चा गरौँ। हाल 1 अर्ब 79 करोड 50 लाख रुपियाँ चुक्ता पुँजी रहेको कम्पनीले सर्वसाधारणमा सम्पूर्ण किता आइपिओ बाँडफाँडपछि चुक्ता पुँजी 2 अर्ब 85 करोड रुपियाँ कायम गर्नेछ। कम्पनीको अधिकृत पुँजी 2 अर्ब 85 करोड रुपियाँ छ भने जारी पुँजी पनि सोही रकम बराबर छ। हाल संस्थापकतर्फ 70% सेयर स्वामित्व कायम रहेको छ। संस्थापकतर्फ 1 करोड 79 लाख 50 हजार किता कायम रहेको हो। सर्वसाधारणमा जारी पुँजीको 30% सेयर जारी गरिएको हो। कस्तो छ त कम्पनीको वित्तीय अवस्था, अब त्यसलाई बुझौँ। व्यापारिक आम्दानी गर्दै आएको यस कम्पनी गत आर्थिक वर्ष 81-82को वास्तविक वित्तीय विवरण अनुसार 9 करोड 12 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको छ। सो अवधिभित्र कम्पनीको प्रतिसेयर आम्दानी 2 रुपियाँ 80 पैसा र प्रतिसेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा छ। यसअघिका दुई आर्थिक वर्ष 79-80मा 31 करोड 47 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको कम्पनीले आर्थिक वर्ष 80-81मा भने 3 करोड 16 लाख रुपियाँ भन्दा बढी मात्र सञ्चित नाफा गरेको थियो। गत वर्ष अघिल्लो वर्षको तुलनामा कम्पनीको सञ्चित नाफामा वृद्धि देखिएको हो। चालु आर्थिक वर्षभित्र भने कम्पनीले 40 करोड 44 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। अब सञ्चालक समितिमा को को छन् त त्यसबारे बुझौँ। हाल कम्पनीको सञ्चालक समितिमा 4 जना रहेका छन्। अध्यक्षमा उमेश श्रेष्ठ छन्। 67 वर्षका अध्यक्ष श्रेष्ठले स्नातकोत्तर गरेका छन्। उनीसँग कम्पनीको 8,97,000 भन्दा बढी सेयर रहेको देखिन्छ। 2080 साल वैशाख 23 गतेदेखि यस कम्पनीको अध्यक्षको जिम्मेवारी सम्हालिरहेका अध्यक्ष श्रेष्ठ प्राइम कमर्सियल ब्याङ्कका पूर्व अध्यक्ष समेत हुन्। संविधान सदस्य, पूर्व प्रतिनिधि सभा सदस्य र राज्य मन्त्रीको जिम्मेवारीमा पनि अध्यक्ष श्रेष्ठ रहेका थिए। यी बाहेक पनि अन्य विभिन्न कम्पनीमा अध्यक्ष श्रेष्ठले नेतृत्वदायी भूमिका निर्वाह गरेका छन्। कम्पनीको सञ्चालकहरूमा नवीन बोहरा र सुदीप घिमिरे छन् भने प्रबन्ध सञ्चालकमा राजेश कुमार श्रेष्ठ रहेका छन्। सञ्चालक बोहराले एमबिए गरेका छन् भने अर्का सञ्चालक घिमिरेले व्यवस्थापनमा स्नातकोत्तर गरेका छन्। प्रबन्ध सञ्चालक श्रेष्ठले भने स्नातक गरेका छन्। कम्पनीको सञ्चालकहरू र प्रबन्ध सञ्चालकमा पनि अन्य कम्पनीमा लामो समय काम गरेको अनुभव रहेको देखिन्छ। कम्पनीको सञ्चालकहरूलाई हेर्दा कम्पनी निकै परिपक्व रहेको देखिन्छ। परिपक्व देखिएको यस कम्पनीको कतिमा होला त सेयर कारोबार, अब त्यसबारे जानकारी दिन्छु। यस कम्पनीले प्रति सेयर 100 रुपियाँमा नै आइपिओ निष्कासन गरेको हो। प्राथमिक बजारमा आइपिओ निष्कासन गरी बाँडफाँडपछि कम्पनीको सेयर कारोबारका लागि दोस्रो बजार नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुनेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबारमा आउने कम्पनीको आइपिओको पहिलो कारोबार मूल्य नेप्सेले नै निर्धारण गर्नेछ। कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा कम रहेको खण्डमा नेटवर्थको आधारमा र 100 रुपियाँभन्दा बढी नेटवर्थ भएको खण्डमा अङ्कित मूल्य 100 रुपियाँको आधारमा पहिलो कारोबार मूल्य तोकिने व्यवस्था छ। यस कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा छ। यस आधारमा कम्पनीको पहिलो सेयर कारोबारका लागि न्यूनतम प्रति किता 100 रुपियाँदेखि अधिकतम प्रति किता 300 रुपियाँसम्मको मूल्य रेन्ज नेप्सेले तोक्ने देखिन्छ। पहिलो कारोबार पछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। सानीगाड हाइड्रो लिमिटेडको सेयर खरिद तथा बिक्रीका लागि यति जानकारी आम लगानीकर्ताका लागि पर्याप्त हुने अपेक्षा गरेका छौँ। आइपिओ खरिद गर्ने लगानीकर्ताका लागि मात्र होइन, भोलिका दिनमा दोस्रो बजारमा कम्पनीको सेयर कारोबारका लागि पनि हामीले गरेको यो विश्लेषण महत्त्वपूर्ण हुनेछ। यसर्थ हामीले गरेको यो विश्लेषणलाई ध्यानमा राखी कम्पनीको सेयर कारोबारमा सहभागी हुन अनुरोध गर्दै आजको लागि बिदा माग्छु। नमस्ते।